यथार्थको पर्याय यो हो प्राइम न्युज। प्राइम एफएम 104.5 मेगाहर्ज तथा www.primefm.com.np मार्फत हामीलाई सुनिरहनुभएका श्रोतामा राति 8 बजेको प्राइम स्थानीय न्युजबाट म देवराज बडालको नमस्कार। प्राइम स्थानीय न्युज सुरु गरौँ। लकडाउनका बीचमा पनि जन्मभूमिमा फर्कनेहरूको लर्को लागेको सम्बन्धी प्रसङ्गबाट। सरकारले लकडाउन गरे पनि दैनिक राजधानी र आसपासका जिल्लाहरूबाट आफ्नो जन्मभूमिमा फर्कनेहरूको लर्कै लागेको छ। अरनिको राजमार्ग र बीपी मार्ग हुँदै दैनिक 500 भन्दा धेरै व्यक्तिहरू विभिन्न जिल्लाको यात्रा गरिरहेका छन्। काठमाडौँको धापासीदेखि सप्तरीको यात्रा तय गरी बनेपा आइपुगेका मजदुर बेचु शाहले घर पुग्न 5 दिन लाग्ने बताए। उनले कहाँ बस्ने र के खाने भन्ने चिन्ता सँगसँगै तर कहिले पुगिन्छ भन्ने चिन्ताले पनि सताएको बताए। रातको 1 बजे धापासीबाट हिँडेका उनी सहितको टोली बिहान 9 बजे बनेपा आइपुगेको थियो। बेचुको समूहमा 35 जना छन्। सबै सप्तरी जिल्लाका हुन्। विभिन्न मितिमा राजधानीका सहरमा निर्माण क्षेत्रमा कार्यरत मजदुरहरू निरन्तरको लकडाउनका कारण सङ्कटमा परेका छन्। उनीहरूका लागि काठमाडौँ, भक्तपुर, काभ्रेपलाञ्चोक, सिन्धुली, महोत्तरी, धनुषा, सर्लाही, सिराहा, सप्तरी पुग्ने रुट तय भएको छ। धेरैले रात सडकमै बिताउने गरेका छन्। महामारी फैलने आशंकामा परिवारसम्म पुग्ने छिटो माध्यम सवारी पास समेत उपलब्ध नहुँदा 5-6 दिनको बाटो हिँडेरै गन्तव्य पुग्ने गरी दैनिक मजदुरहरू फर्किरहेका छन्। सरकारले एक स्थानीय तहबाट अर्कोमा जान रोक लगाइए पनि 8वटा जिल्लामा छिचोलेर जन्मभूमि फर्कनेहरूको यतिखेर लर्को घटेको छैन। धापासीमा बस्दै आएको उक्त समूहले लामो दूरीको सवारी बन्द भएको सूचना पाए पनि लकडाउनको सूचना ढिलो थाहा पाएको जनाएका छन्। अर्का मजदुर पवन कुमार यादवले 7 दिनपछि खुल्ला नि भनेर बस्दा बस्दै लकडाउनको अवधि थपिएको र खल्तीमा भएको पैसा पनि सकिएपछि गाउँ फर्किएको बताए। काठमाडौँ महानगरपालिकाले विभिन्न वडाहरूमा राहत वितरण गरे पनि आफूहरूले नपाएको उनीहरूको गुनासो छ। 3 तोला सुन हुनेहरूले राहत बुझेर पनि आफूहरूले भने नागरिकता नभएकै कारण राहत नदिएको शाहले बताए। राहत नपाएपछि प्रशासनमा गएर सवारी पास माग गरिए पनि उपलब्ध हुन नसकेको उनको गुनासो छ। रोसी गाउँपालिका र नवबुद्ध नगरपालिकाले सिमानाभित्र पैदल हिँड्ने यात्रुहरूलाई सवारीको व्यवस्थापन गरिरहेको छ। सोमबार बिहान अरनिको राजमार्गको बनेपा खण्डमा भेटिएको सप्तरी हिँडेका मजदुरहरूको समूहलाई बनेपामा रहेको पारस पार्टी प्यालेसले निशुल्क खाना उपलब्ध गराएको छ। प्रोपाइटर सूर्य श्रेष्ठ सहितको समूहले सोमबार मात्रै 310 पैदल यात्री मजदुरहरूलाई सडकमै तयारी खाना उपलब्ध गराएको हो। काभ्रेको धुलीखेल अस्पतालमा हिजोदेखि कोरोना भाइरस संक्रमण सम्बन्धी परीक्षण सुरु गरिएको थियो। सुरु भएको पहिलो दिनमा नै अस्पतालमा कोरोना संक्रमणको आशंकामा 11 जनाको स्वाब लिइएको छ। आज थप 6 जनाको परीक्षण गरिएको छ। केही बेरमा सबै 17 जनाकै रिपोर्ट आउने अस्पतालले जनाएको छ। यसअघि अस्पतालले 7 जना शंकास्पद व्यक्तिहरूको स्वाब टेकु पठाएको थियो। उनीहरू सबैको रिपोर्ट नेगेटिभ आएको थियो। पूर्व मन्त्री एवं प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 का सदस्य तथा नेकपा काभ्रेका इन्चार्ज गोकुल बास्कोटाले स्थानीय तहका लागि सेनिटाइजर उपलब्ध गराएका छन्। राष्ट्रिय युवा संघ र अनेरा सोभ्यू काभ्रे मार्फत जिल्लामा रहेका 7वटा स्थानीय तहमा दुई दुई कार्टुन सेनिटाइजर वितरण गरिएको हो। स्थानीय तहमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा जनप्रतिनिधिहरूका लागि पूर्व मन्त्री बास्कोटाले जिल्लाको मण्डन देउपुर र पाँचखाल नगरपालिका तथा भुम्लु, चौरी देउराली, तेमाल, खानीखोला र बेथान्चोक गाउँपालिकामा प्रति स्थानीय तह दुई दुई कार्टुन सेनिटाइजर उपलब्ध गराएको अखिलका केन्द्रीय सदस्य तथा नेकपा जिल्ला सदस्य जेनिस लामाले जानकारी दिए। राष्ट्रिय युवा संघ र अनेरा सोभियुको टोलीले जिल्लाका 7वटै स्थानीय तहमा पुगी जनप्रतिनिधिहरूलाई उक्त सेनिटाइजर उपलब्ध गराएका हुन्। अनेरा सोभियुका केन्द्रीय सदस्य जेनिस लामा, जिल्ला संयोजक उपेन्द्र शर्मा, राष्ट्रिय युवा संघका जिल्ला संयोजक विक्रम चौलागाई, सहसंयोजक र साज कुमार श्रेष्ठ, अखिलका केन्द्रीय सदस्य द्वय सुन्दर खड्का र शालिग्राम पराजुली लगायतको समूह उक्त अभियानमा सक्रिय भएको छ। त्यस्तै जिल्ला सदस्यहरू मुकुन्द लामिछाने, मिलन गौतम, राष्ट्रिय युवा संघ बनेपा नगर अध्यक्ष रत्न श्रेष्ठ, अनेरा सोभी पूर्व जिल्ला कमिटी अध्यक्ष नवराज ढकाल लगायतको उपस्थिति रहेको थियो।
अखिल र युवा संघले यसअघि पनि विभिन्न स्थानीय तहका नागरिकहरूलाई राहत उपलब्ध गराएको छ भने सुरक्षाकर्मीहरूको सुरक्षाका लागि आवश्यक सामग्री हस्तान्तरण गरेको छ। महाभारत गाउँपालिकाले 35 बेडको क्वारेन्टाइन निर्माण गरेको छ। कोरोना भाइरसको रोकथामका लागि उच्च जोखिम वा शङ्कास्पद व्यक्तिहरूका लागि स्थानीय साधन स्रोतको अधिकतम प्रयोग गर्दै 35 बेडको क्वारेन्टाइन निर्माण गरेको हो। अध्यक्ष कान्छालाल जिम्बाका अनुसार महासिद्धि प्राथमिक विद्यालय भवन एकीकरण पश्चात खाली भएकाले 8 बेडको क्वारेन्टाइन तयार गरिएको छ भने वडा नम्बर 5 को वडा कार्यालयमा 6 बेड, पुरानो गाउँपालिकाको भवनमा 7 बेड, घरतीछाप स्वास्थ्य चौकीमा 4 बेड, भैरव माविको भवन धापमा 6 बेड र बाल उज्जवल प्राविमा 4 बेड गरी 35 बेडको क्वारेन्टाइन निर्माण भएको हो। क्वारेन्टाइनमा रहने व्यक्तिहरूका लागि गुणस्तरीय खाना, स्वास्थ्य जाँच, सुरक्षा, व्यक्तिगत सरसफाइको किट बक्स सामान निशुल्क वितरणको व्यवस्था गरिएको छ। गाउँपालिकाले घरमै बसौँ, सुरक्षित हौँ, आफू बाँचौँ, अरूलाई पनि बचाउँ भन्ने अभियानका साथ नागरिकहरूलाई भिडभाड नगर्न र त्यस्तो भिडभाडमा नजान अनुरोध गरेको छ। अध्यक्ष जिम्बाले महाभारत गाउँपालिकाले नागरिकहरूलाई कोरोना रोकथाम, नियन्त्रण र व्यवस्थापनका बारेमा जानकारी गराउँदै सचेतनामूलक कार्यक्रम गरिरहेको बताएका छन्। काभ्रेबाट निर्वाचित बागमती प्रदेशसभा सदस्य चन्द्र लामाले आफ्नो क्षेत्रका नागरिकको अवस्थाबारे चासो व्यक्त गरेका छन्। विश्वभर कोरोना भाइरसको महामारी फैलिएसँगै नेपाल सरकारले पनि जोखिम बढेको भन्दै देशैभर लकडाउन गरेको छ, जसका कारण दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्ने परिवार समस्यामा परेको गुनासो आएपछि उनले चासो व्यक्त गरेका हुन्। सोही क्रममा उनले आज पनौती नगर क्षेत्रमा लकडाउनको अवस्था र राहत वितरणबारे जानकारी लिएका छन्। सांसद लामाले पनौती नगरपालिकाका प्रमुख भीम नेउपाने, वरिष्ठ प्रशासकीय अधिकृत एवं राहत सङ्कलन केन्द्र संयोजक इन्द्रप्रसाद अधिकारी, फुड बैंकका पदाधिकारी एवं सहयोग गर्ने दाताहरूसँग छलफल गरेका हुन्। नगरपालिकाले एकद्वार प्रणालीबाट विपन्न परिवारलाई राहत बाँड्ने निर्णयको उनले प्रशंसा पनि गरे। नगर प्रमुख नेउपानेले सांसद लामालाई आवश्यक सहयोगका लागि आग्रह गरे। जवाफमा उनले प्रदेश सरकार र आफ्नो व्यक्तिगत रूपमा गर्नुपर्ने सहयोगमा कुनै कमी हुन नदिने प्रतिबद्धता जनाएका छन्। विपदको समयमा एकअर्का बीचको समन्वय धेरै महत्त्वपूर्ण हुने बताउँदै उनले तीन तहका सरकार, उद्योगी, व्यवसायी, सहकारी लगायतका सबै क्षेत्रसँग समन्वय गरी विपन्न परिवारलाई समयमै राहत पुर्याउनु पर्नेमा जोड दिएका छन्। त्यसका लागि आफूले पनि प्रयास गरिरहेको उनको भनाइ थियो। आम सर्वसाधारणलाई नआत्तिन तर सचेत रहन अनुरोध गर्दै लामाले सरकारको निर्णयलाई कार्यान्वयन गर्न आग्रह पनि गरे। आफू सधैँ जनताकै साथमा रहेको स्पष्ट पार्दै उनले आफ्ना क्षेत्रका नागरिकलाई कुनै पनि अभाव र समस्या हुन नदिने बताएका छन्। त्यसका लागि आफू निरन्तर लागेको र विभिन्न क्षेत्रसँग समन्वय भइरहेको उनले बताए। जिल्लाका अन्य स्थानीय तहका जनप्रतिनिधि र स्थानीयसँग पनि कोरोना भाइरसको संक्रमण हुन नदिन चाल्नुपर्ने कदम र जनताका समस्याबारे आफूले छलफल गरिरहेको सांसद लामाले बताए। इलाका प्रहरी कार्यालय बनेपालाई काभ्रे उद्योग वाणिज्य सङ्घ मार्फत 2 थान पीपीई उपलब्ध गराइएको छ। कोरोना भाइरसको संक्रमणको आशंकामा उद्धार गर्न खटिने क्रममा सुरक्षाकर्मीहरूको सुरक्षालाई ध्यान दिँदै उद्योग वाणिज्य सङ्घ मार्फत उक्त सामग्री उपलब्ध गराइएको केन्द्रीय सदस्य सूर्यकृष्ण वैद्यले जानकारी दिए। प्रहरीलाई पीपीईका साथमा केही थान सेनिटाइजर र मास्क उपलब्ध गराइएको छ। जिल्ला अध्यक्ष प्रकाश मानन्धर, उपाध्यक्ष बसन्त भोजीभोया, विभागीय संयोजक रुबेन तौजलले, महासचिव कैलाश पलाञ्चोके लगायतको टोलीले जिल्लाका विभिन्न स्थानमा खाद्यान्न लगायतका सामग्रीहरू उपलब्ध गराएको हो। बागमती टिप्पर व्यवसायी सङ्घद्वारा घोषित 10 टन चामल जिल्लाका विभिन्न स्थानीय तहमा निर्माण भएका क्वारेन्टाइनमा हस्तान्तरण गरिएको अध्यक्ष प्रेम लामाले बताए। त्यस्तै एनएमबी बैंक बनेपा शाखा र ओम शान्ति सहकारीले इलाका प्रहरी कार्यालय मातहतका प्रहरी र बेतान्चोक गाउँपालिकाको वडा नम्बर 3 र 5 का 1500 घरधुरीका लागि हात धुने साबुन उपलब्ध गराएका छन्। पशुपति टोल सुधार समितिले पनौती नगरपालिकाले स्थापना गरेको राहत सहयोग सङ्कलन केन्द्र फुड बैंकमा 1,04,300 बराबरको राहत उपलब्ध गराएको छ। कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले गरेको लकडाउनका कारण खाद्य सङ्कट भोगिरहेका अति विपन्न परिवारका लागि समितिले राहत उपलब्ध गराएको हो। जस अन्तर्गत चामल 700 केजी, चिनी 140 केजी, दाल 140 केजी, चाउचाउ 700 प्याकेट, चियापत्ती 70 प्याकेट, नुन 140 प्याकेट, तेल 70 लिटर रहेको छ। यो सहयोग व्यक्तिगत तथा संस्थागत दुवै तर्फबाट नगरपालिकालाई प्राप्त अहिलेसम्मकै सबैभन्दा धेरै सहयोग हो। उक्त राहत सामग्री नगरपालिकाले स्थापना गरेको फुड बैंकमा नगर प्रमुख भीम नेउपानेले ग्रहण गरेका थिए। राहत सामग्री पशुपति टोल सुधार समितिका अध्यक्ष शिवनारायण घुल्लु र सचिव रमन तिमल्सिना लगायतले हस्तान्तरण गरेका हुन्। राहत सामग्री आज नै पनौती नगरपालिका वडा नम्बर 4 का अति विपन्न 70 परिवारलाई वितरण गरिएको छ। वडा नम्बर 4 का वडा अध्यक्ष बुद्ध सिंह थापा, वडा सचिव राजकुमार श्रेष्ठ, वडा सदस्य नकुल श्रेष्ठ, राधिका विक, सविता थापा र मिनबहादुर बस्नेत लगायत नगरपालिकाका कर्मचारीहरूको उपस्थितिमा दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्ने अति विपन्न परिवारलाई राहत वितरण गरिएको हो। एम्बुलेन्समा नक्कली बिरामी बनाई यात्रु बोकेको अभियोगमा रामेछाप प्रहरीले एम्बुलेन्स चालकलाई पक्राउ गरेको छ। मन्थली नगरपालिका 6बाट प्रदेश 301 022 च 2163 नम्बरको एम्बुलेन्समा नक्कली बिरामी बनाई यात्रु बोकेको अभियोगमा एम्बुलेन्सका चालक गोकुलगंगा गाउँपालिका 6 फर्पु बस्ने 22 वर्षीय बुद्ध तामाङलाई प्रहरीले पक्राउ गरेको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारी नियन्त्रणका लागि नेपाल सरकारले लागू गरेको लकडाउनको समयमा तामाङले उक्त एम्बुलेन्समा नक्कली बिरामी बनाई यात्रु बोकेको अवस्थामा फेला पारी प्रहरी चौकी सेलेघाटबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरण सिन्धुली वितरण केन्द्रले सिन्धुलीका घरधनी स्वयंले आफ्नो घरमा जडान गरिएको विद्युत मिटर रिडिङ गर्न अनुरोध गरेको छ। आफ्ना ग्राहकहरूलाई चैत महिनाको विद्युत महसुल बुझाउनका लागि यस्तो आग्रह गरेको हो। प्राधिकरणका प्रमुख विनोद कुमार यादवद्वारा हस्ताक्षरित सूचनामा कोरोना भाइरसको त्रास कम नभएको र सरकारले गरेको लकडाउनका समयावधि थप भएपछि चैत महिनाको विद्युत महसुलका लागि आफ्नो मिटर बक्समा उठेको युनिट नम्बर प्राधिकरणको सिन्धुली शाखामा जानकारी दिन सबै ग्राहकहरूलाई अनुरोध गरिएको छ। यसका लागि जिल्लाका सबै क्षेत्रमा सूचना प्रवाह गरिएको छ। ग्राहक स्वयंले टिपाएको युनिटको आधारमा लकडाउन खोलेपछि महसुल सङ्कलन गरिने उनको भनाइ छ। तर यसरी आफ्नो मिटरमा उठेको युनिट जानकारी नदिने ग्राहकहरूको हकमा भने प्राधिकरणले फागुन महिनामा उठेको युनिटकै आधारमा महसुल सङ्कलन गर्ने समेत सम्बन्धित सबैमा जानकारी दिएको छ। कार्यालयले चैत महिनाको महसुल लकडाउन खोलेपछि भुक्तानी गर्दा समयभन्दा ढिला हुँदा लाग्ने जरिवाना भने ग्राहकहरूसँग नलिने समेत बताएको छ। तर अनलाइन बैंकिङ सुविधा र ई सेवा भएका ग्राहकहरूले भने अनलाइनबाट महसुल भुक्तानी गर्न सक्नेछन्। जिल्लामा प्राधिकरण शाखा अन्तर्गत झण्डै 34,000 विद्युत ग्राहक छन्। यसअघि प्राधिकरणले कमलामाई, भीमान, दुधौली, तीनपाटन, खुरकोट, घ्याङलेक, मरिन र हरिहरपुर गढीको सब काउन्टरमा कर्मचारीहरूबाट विद्युत वितरण मिटर जाँच गराई महसुल असुल गर्दै आएको थियो। सिन्धुलीमा आज बिहान भालुले आक्रमण गर्दा एकजना गम्भीर घाइते भएका छन्। भालुको आक्रमणबाट तीनपाटन गाउँपालिका वडा नम्बर 6 खावाका 45 वर्षीय गङ्गाबहादुर कार्की घाइते भएका हुन्। घर नजिकैको खावा जङ्गलमा घाँस काट्ने क्रममा कार्कीलाई भालुले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। भालुको आक्रमणबाट दायाँ खुट्टा र बायाँ हातको पन्जामा चोट लागेका कार्कीलाई सिन्धुली अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि धनुषाको लालगढतर्फ पठाइएको सिन्धुलीका प्रहरी उपरीक्षक रन्जु सिग्देलले जानकारी दिए। राति 8 बजेको प्राइम स्थानीय न्युज सकियो। हाम्रो अर्को बुलेटिन राति 9:15 बजे प्राइम न्युज हुनेछ। अहिलेलाई प्राइम न्युज डेस्कबाट म देवराज बडाल बिदा हुन चाहन्छु। प्राइम एफएम 104.5 मेगाहर्ज सुन्दै रहनुहोला। हवस् त, नमस्कार।